माइती पक्ष, उसको माइती पक्षबाट सहानुभूतिको सट्टा हामीलाई चाहिँ अलिकति च्यालेन्ज जस्तो चाहिँ गरिरहेको छ। उसको बुवा आएर अब उसले उता धम्काउनु, त्यसो बाहिर बाटा बाटा गएर कराउनु भन्दा पनि यहाँ आएर यो अवस्था के हो, यहाँ कसरी घट्यो भनेर त्यो भन्न उसले नभनी नभनी बाटोमा गएर उसले चाहिँ च्यालेन्ज कुनै पावरबाट चले जस्तो अवस्थाको उसले सिर्जना गरिरहेको अवस्था हो यो। उसलाई हामीले त्यसलाई बिच बाटोमा त्यो मान्छेलाई मार्न पनि सक्थ्यौँ, पिट्न पनि सक्थ्यौँ, तर हामीले चाहिँ संयम भएर उसलाई नै हामीले प्रशासनलाई बुझाएको अवस्था थियो।
दर्शकबिनहरू नमस्कार। आज हामीहरू कपिलवस्तुको गोरसिङ्गीनिर आएका छौँ, जहाँनिर बुहारीले ससुराको विभत्स हत्या गरिएको भनेको थियो, त्यहीँनिर आएका छौँ। यही नै घर हो जुन एक स्टाफ नर्स पढिराखेको बुहारीले आफ्नो ससुराको हत्या गरिएको घर यही नै घर हो, तपाईँहरूले देखिराख्नु भएको छ। बुहारीले त्यत्तिकै हत्या गर्छन्, गर्न सक्दैनन् भन्ने दर्शक महानुभावहरूका लागि म के पनि स्पष्ट पार्न चाहन्छु भने उक्त दिनमा बुहारी बाहेक त्यो घरमा कोही पनि थिएन अरे। त्यस्तै गरी यहाँ बाहिर एउटा सटर पनि छ, देखिराख्नु भएको छ। उक्त सटरमा एकजना पसलमा थिए अरे। उहाँ पसलमा हुने पसलेलाई चाहिँ बुहारीले यहाँको चुक्कल नखोल्नु होला है भनेर आफू अनि ससुरा भित्र हुनुहुन्थ्यो अरे। दुईजना मात्रै भइसकेपछि अरूको संलग्नता हामीहरूले देख्न समस्या नै गाह्रो नै पर्छ। दुईजना मात्रै घरमा भइसकेपछि हत्या कसले गर्यो त? तर हामीहरू कुनै पुलिस प्रशासन, कुनै अदालतका मान्छे होइनौँ, हामी एउटा सत्य तथ्य सार्वजनिक गर्ने सिर्फ एक मिडियाकर्मी मात्र हौँ। तर यसको सत्य तथ्य के हो त भन्ने विषयमा प्रशासनिक रूपबाट छानबिन पछाडि मात्रै बाहिर आउनेछ। यसको धैर्य गरौँ, तर धैर्य पनि कति गर्नु हाम्रो देशमा निर्मला पन्त प्रकरणदेखि लिएर अहिलेसम्मका देशका विभिन्न यस्ता विभत्स हत्याहरूको अहिलेसम्म सत्य तथ्य नआएका कुराहरू धेरैका छन्। यस विषयमा छिटोभन्दा छिटो प्रशासनिक रूपबाट छानबिन होस् अनि कसले गरे हत्या र कसरी भयो भन्ने यस्ता विभिन्न यस्ता हत्याकाण्डदेखि लिएर घटनाहरूको छिटोभन्दा छिटो सार्वजनिक होस् भन्ने हामीहरू पनि यही चाहन्छौँ। हेर्दै जानुहोला। हामीहरू स्थानीयवासी, त्यस्तै गरी जुन हत्या भयो, जसले ज्यान गुमाउनु भयो उहाँसँगको छोरा लगायत विभिन्न कुराकानीहरू तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। अन्त्यसम्म हेर्नुहोला। दर्शकबिनहरू, अरू अझै केही हामीहरू कुरा बुझ्न गएका छौँ। जुन कपिलवस्तु हत्याकाण्ड थियो त्यस विषयमा हामीहरू केही बुझ्न चाहन्छौँ। जस्तै माइतीतिरबाट चाहिँ कस्तो कुरा आएको छ, जस्तै केही तपाईँको यस्तो हुन्छ, जस्तै केही सहानुभूति यताउति केही भएको छ कि छैन?
माइती पक्ष, उसको माइती पक्षबाट सहानुभूतिको सट्टा हामीलाई चाहिँ अलिकति च्यालेन्ज जस्तो चाहिँ गरिरहेको छ। उसको बुवा आएर यही गोरुसिंहको एरियामा आएर कुनै पसलमा होटलमा बसेर उसले चाहिँ उनीहरू जस्तै हामीले यस्तो आन्दोलन, हामीले दबाब यस्ता गर्दाखेरि न्याय माग्दा माग्दै पनि उसले हामीसँग आएर सहानुभूति, घरमा यस्तो दुःख परेछ, यस्तो भएछ, यो कसले गर्यो, यसलाई कारवाही हुनपर्छ, मेरो छोरीले गरेको भए पनि उसलाई पनि उचित कारवाही हुनुपर्छ भनेर भन्नेको बावजुद उसले गएर बाटोमा टोल टोलमा गएर बसेर उसले चाहिँ भन्छ कि यी दुई चार दिन भुक्छन्, छोड्छन्, यिनीहरूले केही गर्न सक्दैनन्, म मेरो छोरी लिएर जान्छु भनेर भन्दो रहेछ। भनेपछि ऊ अब उसलाई नै यस्तो भनेर हिँड्ने मान्छेलाई चाहिँ कसरी हामीले चाहिँ दोषी होइन भन्ने, कसरी चाहिँ त्यसलाई चाहिँ हाम्रो मान्छे भन्ने, कसरी भन्ने, त्यो आधारले गर्दा पनि हामीलाई चाहिँ यो आधारले पनि हामीलाई अझै तनाव बढिरहेको छ। यस्तो अवस्थामा प्रशासनले
जस्तै उहाँले मिडियाकर्मीहरूलाई पनि उहाँले केही भन्नुभयो भने
मिडियालाई पनि उसले चाहिँ यस्तो किन गरेको, के गरेको, किन लेखिस्, यस्तो ऊ लेखिस् भनेर चाहिँ धम्काएको अवस्था पनि रह्यो। अब उसले उता धम्काउनु, त्यसो बाहिर बाटा बाटा गएर कराउनु भन्दा पनि यहाँ आएर यो अवस्था के हो, यहाँ कसरी घट्यो भनेर त्यो भन्न उसले नभनी नभनी बाटोमा गएर उसले चाहिँ च्यालेन्ज कुनै पावरबाट चले जस्तो अवस्थाको उसले सिर्जना गरिरहेको अवस्था हो यो।
अनि प्रहरी प्रशासनबाट कस्तो खाले भूमिका खेलेको पाइराख्नु भएको छ, तपाईँहरूलाई उहाँले कसरी सहयोग पुर्याइराख्नु भएको छ, यस विषयमा जोड दिनुहोस्।
प्रहरीहरूले त अब हामी दिनदिनै गइराखेको अवस्था छ। यसमा चाहिँ
जस्तै उहाँ माइती पक्षले चाहिँ तपाईँले यसरी आरोप लगाइसके अनि त्यस विषयमा चाहिँ प्रहरी प्रशासनबाट के कुरा आयो?
त्यस्तो होइन, अरू बाहिरी कुरा नसुन्नुहोस्, त्यस्तो होइन। हामीले अनुसन्धानमा लागिरहेको छ। हामी 24-25 दिनको टाइम छ, त्यो टाइमभित्र हामीले कुनै पनि हालतमा एउटा निचोड दिनुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ अरूका कुरा कसले के भन्यो, कसले कसरी के भन्यो, त्यो आधारले चाहिँ हामीले चाहिँ त्यस्तो उसलाई डाइरेक्ट त्यस्तो गर्न मिल्दैन। सोधपुछको काम चाहिँ चलिरहेको छ, सोधपुछ भइरहेको छ भनेर पुलिस प्रशासनले।
जस्तै तपाईँको त एउटा अङ्कलले नै ज्यान गुमाउनु भएको छ, तपाईँले जस्तो 24-25 दिनभित्र प्रहरी प्रशासनले होइन हामीहरूले केही निचोड निकालेर तपाईँलाई हामीले दिन्छौँ भनेर भनेको छ, यदि निकाल्नु भएन भने चाहिँ के हुन्छ होला तपाईँहरूको आफन्तको तर्फबाट?
24-25 दिनको पिरियडमा एउटा टाइम हो, ठिक छ, प्रशासन हो, कानुन अनुसार चल्नुपर्छ। यो देश एउटा उसभित्र रहिसकेपछि हामी पनि कानुनभित्र चल्नुपर्ने भएको हुनाले उहाँहरूको एउटा 24-25 समयसम्म हामीले चाहिँ कुर्छौँ। त्यो टाइममा भएन भने हामीले चाहिँ हाम्रो मेरो बुवाको जुन त्यो घटनामा जुन घाउहरू छन् ती घाउहरूदेखि लगायतका सबहरूलाई चाहिँ सङ्कलन गरेर बाटो बिच बाटोमा लगेर पब्लिकहरू हामी जम्मा गरेर एउटा प्रोजेक्टर लगाएर त्यो जनता सबै हाम्रो छरछिमेक सबैलाई राखेर एउटालाई पब्लिस गरेर त्यसलाई भएर अब तीव्र रूपमा र हामी आफ्नो ज्यान गुमाउन पऱ्यो भने गुमाएर चाहिँ यसलाई चाहिँ विरोध, तीव्र रूपमा विरोध गर्नेछौँ हामी। यो चाहिँ प्रशासनले एउटा च्यालेन्जको कुरा पनि हो, त्यो प्रशासनले सकेन भने।
अनि तपाईँहरू प्रहरीसँग भेटवार्ता गरिरहँदा, प्रहरीसँग कुराकानी गरिरहँदा उसले कस्तो खाले प्रतिक्रिया दिइरहेको छ र कस्ता कुनै समिति गठन गरेको छ या उनीहरू आफै अन्तर्क्रिया रूपमा चाहिँ छानबिन गरिरहेका छन्?
उसले प्रहरीलाई सोद्धा उसले कसरी गर्नुभएको छ, तपाईँको पार्ट डिपार्ट हुन्छ कि कसरी कसरी गर्नुभएको छ, जस्तै कल डिटेल्सहरू किन आएन, फिङ्गर प्रिन्ट किन आएन भन्ने कुरा सोद्धा यो हामीले मात्र गर्ने होइन, जताकतै पठाउनु पर्ने हुन्छ, पार्ट डिपार्ट डिपार्ट हुन्छ, सबैको रिजल्ट तुरन्त आइसकेपछि नआएको अवस्थाले गर्दा हामी चाहिँ यो टाइम लाग्छ, तपाईँ धैर्य हुनुहोस्, तपाईँले न्याय पाउनुहुन्छ भनेर पुलिसले आश्वासन दिइरहेको अवस्था छ।
जस्तै तपाईँलाई त जस्तै उहाँ माइती पक्षले चाहिँ त्यसरी तपाईँलाई जब त्यति भनिसकेपछि तपाईँहरूबाट चाहिँ जस्तै तपाईँहरू आफन्तको तर्फबाट सबै उसमा प्रशासनमा गएर एकदमै दबाब दिने काम गर्नु भएन?
दबाब दिइराखेको छ, दबाब हामीले त्यो भनिसकेपछि दबाब दियो उसलाई, हामीले त्यसलाई बिच बाटोमा त्यो मान्छेलाई मार्न पनि सक्थ्यौँ, पिट्न पनि सक्थ्यौँ, तर हामीले चाहिँ संयम भएर उसलाई नै हामीले प्रशासनलाई बुझाएको अवस्था थियो।
हुन्छ, जस्तै हुन्छ।
अनि तपाईँलाई जानकारी भएअनुसार उहाँको माइती पक्षको बारेमा केही हामीलाई जानकारी गराइदिनुहोस्। उहाँको ब्याकग्राउन्ड के थियो, कस्तो अवस्थाको मान्छे हो, त्यस विषयमा केही कुराहरू जोडिदिनु न।
अब माइती पक्ष त खासै हामी चाहिँ उनीहरूको पारिवारिक सबै कुरा बुझ्ने अवस्था भएन, किनभने यहाँभन्दा धनगढी र बुटोल भनेको त धेरै टाढाको डिस्टेन्स भयो होइन।
जस्तै हामीहरूलाई थाहा भएअनुसार उहाँका माइती भन्नाले जुन जसले चाहिँ ए दुई चार दिन भोग्छन् छोड्छन् भन्ने उहाँ हुनुहुन्थ्यो नि, उहाँले चाहिँ जस्तै उहाँ चाहिँ पुलिस प्रशासनहरूसँग बस्ने खाने गर्नुहुन्छ गरे भन्ने पनि कुरा सुनेको थियौँ, हो यो?
त्यो त खासै हामी त्यस्तो थाहा छैन। अब सुन्नमा चाहिँ उसको अब आफ्नो मान्छे पुलिसमा छ, भित्र छ भन्ने सुनिन्छ, त आधिकारिक चाहिँ छैन होइन। अब त्यसले गर्दा चाहिँ अब देख्दा सामान्य खालको मान्छे लाग्छ, तर चाहिँ अब भित्री कुरा को कसँग कसको कोच छ त्यो त कसलाई आधिकारिक त कसैलाई थाहा हुँदैन। त्यसले गर्दा अब लाग्छ उसको बिहेभियर सब कुरा देख्दा चाहिँ माथिकै हात छ, उसले चाहिँ माथिबाटै उस लगाएको छ भन्ने चाहिँ हामीलाई चाहिँ एउटा उस लागिरहेको छ।
त्यो 13 गते साँझ हराएको भन्ने कुरा थियो होइन? 13 गते साँझ हराएको
13 गते साँझ त उतिखेर मारेर 3 बजे दिउँसो
नै 13 गते साँझको त्यो न्युज हामीले लेखेको थियौँ।
झन् यो बढ्दो यो उसँग सब कुराहरूको बढ्दो छ, तर हर चिज घट्दो पनि छ। यस्तो भएको।
दर्शकबिनहरू,